र अहिले हालसाल चाहिँ हाम्रो 12 बिघा केरा खेती छ र साथसाथै 3 वर्ष अगाडि मेरो पढाइको सिलसिलामा चाहिँ मैले अनुसन्धान केन्द्र, भन्ताना केरा अनुसन्धान केन्द्र पनि दर्ता गराएको थिएँ। त्यसमा चाहिँ हामीले विभिन्न किसिमका रैथाने उन्नत जातहरू र विकसित जातहरू चाहिँ हामीले कलेक्सन गरेका छौँ। लगभग 28देखि 30वटा जातहरू छन्, जसमा 15देखि 20वटा चाहिँ हाम्रा रैथाने केराका जातहरू छन् र तीमा चाहिँ हामीले त्यसका विविधता सबभन्दा सुरुमा चाहिँ हामीले त्यसमा जैविक प्रविधि अन्तर्गत नै पर्ने गरी सुरुमा चाहिँ हामीले त्यसको मर्फोलोजिकल डाइभर्सिटी, जेनेटिक डाइभर्सिटी चाहिँ त्यो कुन लेभलमा चाहिँ डाइभर्सिफाइड छ, त्यसमा विविधता कुन हदसम्म पाइन्छ हाम्रो यहाँको रैथाने केरामा भनेर त्यसमा चाहिँ हामीले अनुसन्धान गऱ्यौँ सुरुमा। त्यसको विविधता पत्ता लगाइसकेपछि चाहिँ अब यसमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता कति छ भन्ने कुरा पनि हेर्नुपर्छ भनेर चाहिँ हाम्रो मुख्य समस्या अहिले चाहिँ नेपालमा विश्व बजारमा चाहिँ यो पानामा रोगको चाहिँ सङ्क्रमण अलिक बढी थियो। हामीले चाहिँ म्यानुअली नै यसलाई चाहिँ ल्याबमा नलिकन फार्म टेस्ट, फिल्ड टेस्टमा, फिल्ड ट्रायलको रूपमा नै चाहिँ यो पानामा रोग प्रतिरोधात्मक क्षमता भएको हाम्रो रैथाने बालीहरू चाहिँ कुन कुन छन् भनेर चाहिँ परीक्षण गऱ्यौँ। लगभग 8-10वटा जातहरूले चाहिँ हाम्रो यो पानामा रोगलाई चाहिँ जे होस् खप्नु, पानामा रोग खप्नु भएको छ अथवा पानामा रोगबाट प्रतिरोधात्मक क्षमता भएको जातको रूपमा चाहिँ हाम्रो रैथाने जात छ। र त्यसको बाहेक अरू चाहिँ हामीले केराको चिप्स विभिन्न जातको कस्तो हुन्छ, केराको पाउडरलाई चाहिँ हामीले मेनली चाहिँ यसलाई चाहिँ बेबी फुडमा बच्चाहरूले खाने एउटा पौष्टिक आहार, जस्तै यो सेरेल्याक पाउडरहरू, ल्याक्टोजेन पाउडरहरू जुन यो 1 वर्षभन्दा माथिका बच्चाहरूलाई चाहिँ दुधमा घोलेर खुवाउने पाउडरको रूपमा जसरी अरू पाउडरहरू बजारमा पाइन्छ, त्यसको विकल्पमा चाहिँ हामीले चाहिँ मैदा प्रयोग नगरौँ होइन, शुद्ध केराको पाउडर, त्यो पनि हाम्रो रैथाने जातका केराको पाउडरहरू जस्तै हलिमुग्रे, धुस्रे, मिर्कोटे, यिनीहरूको चाहिँ साइज पनि अलिक ठुलो हुने, पाउडरको स्वाद पनि एकदम राम्रो मिठो पनि हुने र पौष्टिक पनि हुने भएर यसको पाउडरमा अनुसन्धान गरिरहेका छौँ। र साथसाथै बच्चालाई नभइकन यो पाउडर चाहिँ वृद्धहरूको लागि पनि एकदम अति नै उपयुक्त छ र जो मान्छे चाहिँ मोटोपनाबाट अलिकति ग्रसित हुनुहुन्छ, अलिकति समस्या छ मोटोपनाबाट, त्यो मोटोपना घटाउन पनि यसमा फाइबरको मात्रा धेरै हुने भएर चाहिँ पाउडरले त्यसमा पनि काम गर्ने भएर हामीले त्यो किसिमको पनि खाद्यान्न बनाउँदैछौँ। र हामीले अर्को एउटा नयाँ चिज चाहिँ केराको सुकुटी बनाएका छौँ। केराको सुकुटीमा चाहिँ हामीले यसमा कलर, फ्लेभर, एडिटिभ्स, प्रिजर्भेटिभ्सहरू केही पनि नहालिकन मात्र केरा केही हदसम्म बाहिरपट्टिबाट अलिअलि तिलका दानाहरू हालेर चाहिँ हामीले केराको सुकुटी बनाएका छौँ। र यो वर्षबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ केरा सुपर जोन चितवनको सहयोगमा चाहिँ हामीले चाहिँ केराको वाइन, हाम्रो रैथाने बालीहरूमध्ये जुन जङ्गली केराहरू हुन्छ बियावाला हो, तिनीहरूबाट चाहिँ के कस्तो तपाईँको पेय पदार्थ वाइन हुन्छ अथवा रक्सी नै हुन्छ, कसरी बनाउन सकिन्छ र त्यसको क्वालिटी गुणस्तर कस्तो हुन्छ भनेर यो वर्षबाट हामीले परीक्षण गर्दैछौँ। र चिप्स चाहिँ सामान्य भइहाल्यो, चिप्स चाहिँ पहिल्यैदेखि बजारमा, विश्व बजारमा आएको पनि, तर हाम्रो रैथाने बालीहरूको चिप्स चाहिँ अहिलेसम्म चाहिँ त्यसको स्वाद चाहिँ हामीले एक्सप्लोर गर्न नसकेको अथवा त्यसको स्वाद दिन चिनाउन नसकेका कारणले गर्दाखेरि हामीले चाहिँ अब यो चिप्सलाई चाहिँ रैथाने बालीहरूको केराबाट कस्तो किसिमको चिप्स बन्छ, कतिको स्वादिष्ट हुन्छ र बजारमा कतिको यसले मार्केट लिन सक्छ अथवा कतिको बजार लिन सक्छ भनेर चिप्समा पनि अनुसन्धान गरिरहेका छौँ। यति नै छ।